साथीहरू नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ ई शिक्षा युट्युब च्यानल्स। निम्न माध्यमिक अध्ययन अनुमति पत्रको तयारी गरेर बसिराख्नुभएका सम्पूर्ण साथीहरूमा मेरो फेरि पनि नमस्कार। आज हामी चाहिँ निम्न माध्यमिक अनुमति पत्रको नमुना वस्तुगत प्रश्न सेटको सेट नम्बर 7 लिएर उपस्थित भइसकेका छौँ। यदि तपाईँहरू निम्न माध्यमिक अध्ययन अनुमति पत्रको तयारी गरेर बसिराख्नु भएको छ भने यो भिडियो हजुरहरूको लागि अत्यन्तै उपयोगी रहनेछ। हामीले सिलेबसमा आधारित रहेर परीक्षा केन्द्रित मोडल सेटहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हजुरहरूको साथीभाइ अथवा परिवारमा कसैले पनि निम्न माध्यमिक तहको अध्ययन अनुमति पत्रको तयारी गर्दै बसिराख्नु भएको छ, इक्जाम आइरहेको छ, तयारी गरिराख्नु भएको छ र आफूले कति जानेको छु, मैले कति कति पानीमा रहेछु, मेरो तयारी कति पुगेको छ भनेर तयारी गरेर हेर्नको लागि हजुरलाई अत्यन्तै उपयोगी रहनेछ र आफूले पढ्न केही छुटेका कुराहरू पनि जान्नको लागि यो भिडियो हजुरहरूको लागि अत्यन्तै उपयोगी रहनेछ र तपाईँको साथीभाइ कसैले तयारी गरिराख्नु भएको छ भने उहाँलाई यो भिडियो सेयर त पक्कै पनि गर्नुहोला, किन भन्दाखेरि यो भिडियोले उहाँलाई निकै फाइदाजनक गराउनेवाला छ। र यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला, अझ हाम्रो भिडियो मन पर्यो भने तपाईँले यो भिडियो सेयर पनि गर्नुहोला। र प्रश्न म सुरु गर्न गइरहेको छु। प्रश्न सुरु गर्नुभन्दा पहिले म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले भिडियो हेर्नुभन्दा पहिले भिडियोको साइडमा एउटा कपी र पेन ल्याएर बस्नुहोस् र मैले प्रश्न भनिसके पश्चात त्यसको एन्सर चाहिँ तपाईँले गेस गर्नुहोस् तपाईँले जानेको अनुसार, र एन्सर मिलो मिलेन भनेर मैले एन्सर भनिसकेपछि आफूले स्व मूल्याङ्कन गर्नुहोला र अन्तमा कतिवटा प्रश्नहरू मिलाउन सफल हुनुभयो त्यसरी आफ्नो मूल्याङ्कन गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईँको केही कमी कमजोरीका पक्षहरू तपाईँले आफै थाहा पाउन सक्नुहुनेछ। कसैले तपाईँलाई यो पढ यसो गर भन्न पर्नु आवश्यक पर्दैन। अब चाहिँ एकदम समय कम रहेको छ र दमदार तयारी तपाईँले गरिसक्नुभयो होला र दमदार तयारी सँगसँगै आजको विशेष वस्तुगत प्रश्न सेट पनि दमदारै रहनेछ। आजको नमुना वस्तुगत प्रश्न सेट निम्न माध्यमिक तह अध्ययन अनुमति पत्रको प्रश्न सेट 7 को प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। नेपालको संविधानमा अवशिष्ट अधिकार कति धारामा उल्लेख गरिएको छ? नेपालको संविधानमा अवशिष्ट अधिकार कति धारामा उल्लेख गरिएको छ? अप्सन नम्बर क धारा 48, अप्सन नम्बर ख धारा 57, 3 धारा 58 र धारा 59 रहेको छ भने प्रश्न नम्बर 1 नेपालको संविधान अवशिष्ट अधिकार कति धारामा उल्लेख गरिएको छ? सही एन्सर रहेको छ धारा 58। धारा 58मा नेपालको संविधानमा अवशिष्ट अधिकारको उल्लेख गरिएको छ। यसै गरी प्रश्न नम्बर 2 शैक्षिक गुठी भन्नाले के बुझिन्छ? शैक्षिक गुठी भन्नाले के बुझिन्छ? अप्सन नम्बर क विद्यालय सञ्चालन गर्न कुनै व्यक्तिले नाफा लिने उद्देश्यले स्थापना गरेको। अप्सन नम्बर ख विद्यालय सञ्चालन गर्नका लागि कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको। अप्सन नम्बर ग विद्यालय सञ्चालन गर्नका लागि सरकारले नाफा नलिने उद्देश्यले स्थापना गरेको र अप्सन नम्बर घ रहेको छ विद्यालय सञ्चालन गर्नको लागि सरकारले नाफा लिने उद्देश्यले स्थापना गरेको। र यसै गरी प्रश्न नम्बर 2 को सही एन्सर रहेको छ अप्सन नम्बर ख विद्यालय सञ्चालन गर्नको लागि कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरिएकोलाई शैक्षिक गुठी भनिन्छ। यसै गरी प्रश्न नम्बर 3 शिक्षा सेवा आयोगको नियमावली अनुसार आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको उत्तीर्णाङ्क कति रहेको छ भनेको छ। शिक्षक सेवा आयोगको नियमावली अनुसार आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको उत्तीर्णाङ्क कति रहेको छ? अप्सन नम्बर क 40, ख 50, ग 35 र घ 45 रहेको छ भने प्रश्न नम्बर 3 को सही एन्सर रहेको छ अप्सन नम्बर क 40, जुन चाहिँ शिक्षक सेवा आयोगको नियमावली अनुसार आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको उत्तीर्णाङ्क 40 रहेको छ। यसै गरी प्रश्न नम्बर 4 प्रारम्भिक बाल विकास केन्द्र तलका मध्ये कुन निकायले गर्दछ भनेको छ। प्रारम्भिक बाल विकास केन्द्र तलका मध्ये कुन निकायले गर्दछ, कुन निकायले चलाउँछ भनेको छ। यसै गरी अप्सन नम्बर क गाउँपालिका नगरपालिका, अप्सन नम्बर ख प्रदेश सरकार, ग वडा कार्यालय र घ सङ्घीय सरकार छ भने प्रश्न नम्बर 4 को सही एन्सर चाहिँ अप्सन नम्बर ग छ वडा कार्यालय। वडा कार्यालय प्रारम्भिक बाल विकास केन्द्रको निकाय गर्दछ, हेरफेर गर्ने गर्दछ। यसै गरी प्रश्न नम्बर 5 नेपालमा समाहित शिक्षाको पहिलो अवधारणा कार्यक्रमलाई मान्न सकिन्छ। नेपालमा समाहित शिक्षाको पहिलो अवधारणात्मक कार्यक्रम कुनलाई मान्न सकिन्छ? अप्सन नम्बर क दूर शिक्षा, अप्सन नम्बर ख विशेष शिक्षा, अप्सन नम्बर ग खुला शिक्षा र अप्सन नम्बर घ अनौपचारिक शिक्षा। प्रश्नमा नेपालमा समाहित शिक्षाको पहिलो अवधारणात्मक कार्यक्रम कुनलाई मान्न सकिन्छ? दूर शिक्षा, विशेष शिक्षा, खुला शिक्षा र अनौपचारिक शिक्षा छ भने प्रश्न नम्बर 5 को सही एन्सर रहेको छ अप्सन नम्बर ख विशेष शिक्षालाई नेपालमा समाहित शिक्षाको पहिलो अवधारणात्मक कार्यक्रमको रूपमा मान्न सकिन्छ। यसै गरी प्रश्न नम्बर 6 महिला र पुरुषको भावना र सोचको फरकपनलाई आत्मसात गरी उचित आवश्यक उपचार प्रदान गर्ने कार्यलाई के भनिन्छ?
महिला र पुरुषका भावना र सोचको फरकपनलाई आत्मसात गरी उचित आवश्यक उपचार प्रदान गर्ने कार्यलाई के भनिन्छ? अप्सन नम्बर क लैङ्गिक समानता, ख लैङ्गिक संवेदनशीलता, अप्सन नम्बर ग लैङ्गिक असमानता र अप्सन नम्बर घ रहेको छ लैङ्गिक विश्लेषण छ भने प्रश्न नम्बर 6 को सही एन्सर लैङ्गिक संवेदनशीलता भनिन्छ। महिला र पुरुषको भावनाको सोचको फरकपनलाई आत्मसात गरी उचित आवश्यक उपचार प्रदान गर्ने कार्यलाई लैङ्गिक संवेदनशीलता भनिन्छ। यसै गरी प्रश्न नम्बर 7, प्राविधिक तथा व्यावसायिक विद्यालय छनौटका अवधारणाहरूमा कति शीर्षकहरू रहेका छन्? अप्सन नम्बर ग 11वटा, अप्सन नम्बर ख 9वटा, अप्सन नम्बर ग रहेको छ 15वटा छ भने अप्सन नम्बर घ रहेको छ 21वटा। प्रश्न नम्बर 7 को सही एन्सर रहेको छ अप्सन नम्बर क 11वटा। प्राविधिक तथा व्यावसायिक विद्यालय छनौटका अवधारणाहरूमा 11वटा शीर्षक रहेका छन्। यसै गरी प्रश्न नम्बर 8, प्राणीको जन्मजात व्यवहारलाई सिकाइको कुन अपवादसँग हेरिन्छ भनेको छ। प्राणीको जन्मजात व्यवहारलाई सिकाइको कुन अपवादसँग हेरिन्छ? अप्सन नम्बर क परिपक्वता, अप्सन नम्बर ख जातिगत प्रतिक्रिया प्रवृत्ति, अप्सन नम्बर ग सहज क्रिया, अप्सन नम्बर घ रहेको छ जीवनको क्षणिक अवस्था छ भने प्रश्न नम्बर 8 को सही एन्सर रहेको छ सहज क्रिया छ, जसले चाहिँ प्राणीको जन्मजात व्यवहारलाई सिकाइको सहज क्रिया अपवादसँग हेरिन्छ। यसै गरी प्रश्न नम्बर 9 मा स्किनरले मुसाले लिभर थिचेपछि खाना दिएका छन्, खानालाई उनले के भनी नामकरण गरिएका छन् भनेको छ। स्किनरको प्रयोगमा मुसाले लिभर थिचेपछि उनले खाना दिन्छन्, खानालाई के भनी उनले नामकरण गरेका छन् भनेर प्रश्न रहेको छ। अप्सन नम्बर क उद्दीपक, ख पुरस्कार, अप्सन नम्बर घ रहेको छ पुनर्बलीय प्रतिक्रिया र अप्सन नम्बर घ रहेको छ पुनर्बलीय उद्दीपक छ भने प्रश्न नम्बर 9 को सही एन्सर रहेको छ अप्सन नम्बर ग पुनर्बलीय उद्दीपक। लिभर थिचेपछि खाना दिनुलाई पुनर्बलीय उद्दीपक छ, जुन खानालाई चाहिँ पुनर्बलीय उद्दीपक भनिन्छ। यसै गरी प्रश्न नम्बर 10, सिकाइमा व्यक्तिगत भिन्नतालाई सम्बोधन गर्न कुन बसाइ उपयुक्त हुन्छ भनेको छ। सिकाइमा व्यक्तिगत भिन्नतालाई सम्बोधन गर्न कुन बसाइ उपयुक्त हुन्छ? अप्सन नम्बर क जेड, अप्सन नम्बर ख ओ, अप्सन नम्बर ग भी, अप्सन नम्बर घ रहेको छ यु भने प्रश्न नम्बर 10 को सही एन्सर चाहिँ अप्सन नम्बर ख ओ बसाइ है। ओ रूपमा बस्नु चाहिँ सिकाइमा व्यक्तिगत भिन्नतालाई सम्बोधन गर्न चाहिँ ओ बसाइ चाहिँ उपयुक्त हुन्छ। यसै गरी प्रश्न नम्बर 11, विद्यालयलाई सानो समाजको रूपमा लिने विद्वान तलका मध्ये को हुन् भनेको छ। विद्यालयलाई सानो समाजको रूपमा लिने विद्वान तलका मध्ये अप्सन नम्बर क जोन डिबे, अप्सन नम्बर ख फ्रोबेल, अप्सन नम्बर ग सोक्रेटस र अप्सन नम्बर घ रहेको छ रुसो भने प्रश्न नम्बर 11 को सही एन्सर रहेको छ अप्सन नम्बर क जोन डिबे। जोन डिबेले विद्यालयलाई सानो समाजको रूपमा उल्लेख गरेका थिए। यसै गरी प्रश्न नम्बर 12, समुदाय परिचालन कस्तो प्रक्रिया हो? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। समुदाय परिचालन कस्तो प्रक्रिया हो? अप्सन नम्बर क रहेको छ क्षमता वृद्धि गर्ने प्रक्रिया, अप्सन नम्बर ख सशक्तिकरण गर्ने प्रक्रिया, अप्सन नम्बर ग सबल गर्ने प्रक्रिया छ भने अप्सन नम्बर घ रहेको छ कुनै पनि होइन। प्रश्न नम्बर 12 को सही एन्सर रहेको छ सशक्तिकरण गर्ने प्रक्रिया, अप्सन नम्बर ख, जुन चाहिँ समुदाय परिचालन गर्ने प्रक्रिया चाहिँ सशक्तिकरण गर्ने प्रक्रिया रहेको छ। यसै गरी प्रश्न नम्बर 13, युएनडिपीको स्थापना कहिले भएको थियो भनेको छ। युएनडिपीको स्थापना अप्सन नम्बर क 1965 नोभेम्बर 8, अप्सन नम्बर ख 1965 नोभेम्बर 20, अप्सन नम्बर ग 1965 नोभेम्बर 21 छ भने अप्सन नम्बर घ रहेको छ 1965 नोभेम्बर 22 भने प्रश्न नम्बर 13 को सही एन्सर रहेको छ अप्सन नम्बर घ 1965 नोभेम्बर 22 मा चाहिँ युएनडिपीको स्थापना भएको थियो। प्रश्न नम्बर 14, पेसामा राखिएको कमजोरी सुधार गर्नुलाई के भनिन्छ भनेको छ। पेसामा राखिएको कमजोरी सुधार गर्नुलाई डट डट भनिन्छ। अप्सन नम्बर क पेसागत दक्षता, अप्सन नम्बर ख पेसागत वृद्धि, अप्सन नम्बर ग पेसागत विकास र अप्सन नम्बर घ रहेको छ पेसागत अभिरुचि छ भने प्रश्न नम्बर 14 को सही एन्सर पक्कै पनि पेसागत विकास छ, जुन भनेको पेसामा राखिएको कमी कमजोरीलाई सुधार गर्नुलाई पेसागत विकास भनिन्छ। अप्सन नम्बर ग सही एन्सर रहेको छ। यसै गरी प्रश्न नम्बर 15, पेसागत विकास तालिम कति वर्षमा शिक्षकले 30 दिन बराबर लिनुपर्नेछ भनेको छ। पेसागत विकास तालिम कति वर्षमा शिक्षकले 30 दिन बराबर लिइसक्नुपर्नेछ भनेको छ। अप्सन नम्बर क 2 वर्ष, अप्सन नम्बर ख 5 वर्ष, अप्सन नम्बर ग 3 वर्ष र अप्सन नम्बर घ रहेको छ 4 वर्ष भने प्रश्न नम्बर 15 को सही एन्सर रहेको छ अप्सन नम्बर ख 5 वर्ष। 5 गरी प्रश्न नम्बर 16, कुनै समस्याको समाधानका विभिन्न मार्गहरू खोजेर नयाँ सिपको विकास गर्नुलाई के भनिन्छ? अप्सन नम्बर क स्वप्रतिबिम्बित, अप्सन नम्बर ख रहेको छ नवप्रवर्तन, अप्सन नम्बर ग रहेको छ सृजनात्मक चिन्तन र अप्सन नम्बर घ भनेको कुनै पनि होइन। प्रश्न, कुनै समस्याको समाधानका विभिन्न मार्गहरू खोजेर नयाँ सिपको विकास गर्नुलाई के भनिन्छ? अप्सन नम्बर क स्वप्रतिबिम्बित, अप्सन नम्बर ख परिवर्तन, अप्सन नम्बर ग सृजनात्मक चिन्तन छ भने अप्सन नम्बर घ कुनै पनि होइन भने प्रश्न नम्बर 16 को सही एन्सर छ सृजनात्मक चिन्तन भनेको समस्याको समाधानका विभिन्न मार्गहरू खोजेर नयाँ सिपको विकास गर्नुलाई सृजनात्मक चिन्तन भनिन्छ। प्रश्न नम्बर 16 को सही एन्सर चाहिँ अप्सन नम्बर ग रहेको छ। यसैगरी प्रश्न नम्बर 17, गुणस्तर नियन्त्रणका रूपमा कहिले विकास भयो भनेको छ। प्रश्न चाहिँ गुणस्तर चाहिँ नियन्त्रणका रूपमा कहिले विकास भयो भनेको नम्बर क सन् 1930, अप्सन नम्बर ख सन् 1931, अप्सन नम्बर ग सन् 1932 छ भने अप्सन नम्बर घ सन् 1933। प्रश्न नम्बर 17 को सही एन्सर रहेको छ अप्सन नम्बर क सन् 1930 देखि गुणस्तर भनेको नियन्त्रणका रूपमा विकास भएको थियो। यसैगरी प्रश्न नम्बर 17 पश्चात प्रश्न नम्बर 18 यस प्रकार छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शैक्षिक गुणस्तरलाई कुन प्रकृतिको रूपमा उल्लेख गरिएको छ भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शैक्षिक गुणस्तरलाई कुन प्रकृतिको रूपमा उल्लेख गरिएको छ? अप्सन नम्बर क सान्दर्भिक, अप्सन नम्बर ख निरपेक्ष, अप्सन नम्बर ग सापेक्ष र अप्सन नम्बर ग कुनै पनि होइन भनेको छ भने प्रश्न नम्बर 18 को सही एन्सर रहेको छ अप्सन नम्बर ग, जुन चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शैक्षिक गुणस्तरलाई सापेक्ष प्रकृतिको रूपमा उल्लेख गरिएको छ। यसैगरी प्रश्न नम्बर 19, कक्षा 10 को राष्ट्रिय उपलब्धि परीक्षणमा कुन उमेरका समूहका विद्यार्थीको उपलब्धि घट्दो क्रम छ भनेको छ। यो अघिल्लो सेटमा आइसकेको प्रश्न हो। कक्षा 10 को राष्ट्रिय उपलब्धि परीक्षणमा कुन उमेरका समूहका विद्यार्थीको उपलब्धि घट्दो क्रममा छ? अप्सन नम्बर क 15 देखि 17, अप्सन नम्बर ख 15-18, अप्सन नम्बर ग 16-18 र अप्सन नम्बर घ रहेको छ 16-19 भने प्रश्न नम्बर 19 को सही एन्सर रहेको छ अप्सन नम्बर घ 16-19। 16-19 वर्षका बालबालिकाहरूको सिकाइ उपलब्धि चाहिँ घट्दो क्रममा रहेको देखिन्छ। यसैगरी प्रश्न नम्बर 20, गुणस्तरीय शिक्षाका लागि समुदायको भूमिका तलका मध्ये कुन होइन भनेको छ। गुणस्तरीय शिक्षाका लागि समुदायको भूमिका तलका मध्ये कुन होइन? अप्सन नम्बर क शिक्षण योजना निर्माणमा सहयोग, अप्सन नम्बर ख विद्यालय सुधार योजना निर्माणमा सहयोग, अप्सन नम्बर ग रहेको छ विद्यालयको भौतिक संरचना निर्माणमा अनुगमन र अप्सन नम्बर घ माथिको कुनै होइन भनेको छ भने प्रश्न नम्बर 20 को सही एन्सर रहेको छ अप्सन नम्बर ख शिक्षण योजना निर्माणमा सहयोग भनेको यो समुदायको काम नरहेको छ। यसैगरी प्रश्न नम्बर 21, सुशासनको अवधारणा कहिलेबाट प्रचलनमा आएको हो? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। सुशासनको अवधारणा कहिलेबाट प्रचलनमा आएको हो? अप्सन नम्बर क सन् 1993, अप्सन नम्बर ख सन् 1990, अप्सन नम्बर ग सन् 1992 र अप्सन नम्बर घ रहेको छ सन् 1999 छ भने प्रश्न नम्बर 21 को सही एन्सर रहेको छ अप्सन नम्बर ख सन् 1990। यसैगरी प्रश्न नम्बर 22, कुनै कार्यालयमा पठाइएको पत्रलाई अभिलेख गर्ने कार्यलाई के भनिन्छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। कुनै कार्यालयमा पठाइएको पत्रलाई अभिलेख गर्ने कार्यलाई के भनिन्छ? अप्सन नम्बर क दर्ता, अप्सन नम्बर ख फाइलिङ, अप्सन नम्बर ग चलानी र अप्सन नम्बर घ पत्र व्यवहार छ भने प्रश्न नम्बर 22 को सही एन्सर चाहिँ अप्सन नम्बर ग रहेको छ चलानी। कुनै पनि कार्यालयमा पठाइएको पत्रलाई अभिलेख गर्ने कार्यलाई चलानी भनिन्छ। यसैगरी प्रश्न नम्बर 23, सामूहिक उद्देश्य प्राप्तिका लागि परिस्थिति अनुसार अनुयायीहरूलाई प्रभाव पार्ने क्षमतालाई के भनिन्छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। सामूहिक उद्देश्य प्राप्तिका लागि परिस्थिति अनुसार अनुयायीहरूलाई प्रभाव पार्ने क्षमतालाई के भनिन्छ? अप्सन नम्बर क नेतृत्व, ख उत्प्रेरणा, ग क्षमता र अप्सन नम्बर घ रहेको छ दक्षता। प्रश्न नम्बर 23 को सही एन्सर रहेको छ नेतृत्व। सामूहिक उद्देश्य प्राप्तिका लागि परिस्थिति अनुसार अनुयायीहरूलाई प्रभाव पार्ने तत्त्वलाई अथवा क्षमतालाई नेतृत्व भनिन्छ। यसैगरी प्रश्न नम्बर 24, नेपालको दीर्घकालीन सोचको सहभागिताका क्षेत्रहरू कतिवटा रहेका छन्? नेपालको दीर्घकालीन सोचको सहभागिता क्षेत्रहरू कतिवटा रहेका छन्? अप्सन नम्बर क 8, अप्सन नम्बर ख 9, अप्सन नम्बर ग 10 र अप्सन नम्बर घ 12 रहेको छ भने प्रश्न नम्बर 24 को सही एन्सर अप्सन नम्बर 10 रहेको छ, जुन नेपालको दीर्घकालीन सोचका सहभागिताका क्षेत्रहरू अप्सन नम्बर ग 10वटा रहेका छन्। यसैगरी प्रश्न नम्बर 25, कुन शैक्षिक सामग्री श्रव्य सामग्री हो? श्रव्य भनेको सुन्ने है। अप्सन नम्बर क टिभी, अप्सन नम्बर ख कम्प्युटर, अप्सन नम्बर ग रेडियो र अप्सन नम्बर घ घडी रहेको छ भने प्रश्न नम्बर 25 को सही एन्सर रहेको छ अप्सन नम्बर ग चाहिँ रेडियो चाहिँ श्रव्य सामग्री हो। यसैगरी प्रश्न नम्बर 26, परामर्शको विशेषता तलका मध्ये कुन होइन भनेको छ। परामर्शको विशेषता तलका मध्ये कुन होइन? अप्सन नम्बर क व्यक्तिगत प्रक्रिया, अप्सन नम्बर ख प्रविधियुक्त प्रक्रिया, अप्सन नम्बर ग विशिष्ट प्रक्रिया र अप्सन नम्बर घ रहेको छ सामान्य प्रक्रिया। प्रश्न नम्बर 26 को सही एन्सर चाहिँ अप्सन नम्बर घ रहेको छ सामान्य प्रक्रिया चाहिँ परामर्शको विशेषता होइन। यसैगरी प्रश्न नम्बर 27, शिक्षक र विद्यार्थी बीचको सम्बन्ध बढी कुन पक्षमा हुन्छ भनेको छ। शिक्षक र विद्यार्थी बीचको सम्बन्ध बढी कुन पक्षमा हुन्छ? अप्सन नम्बर क भौतिक पक्ष, अप्सन नम्बर ख आर्थिक पक्ष, अप्सन नम्बर ग शिक्षण पक्ष र अप्सन नम्बर घ रहेको छ मूल्याङ्कन पक्ष भने प्रश्न नम्बर 27 को सही एन्सर रहेको छ शिक्षण पक्षमा विद्यार्थी र शिक्षकको सम्बन्ध बढी हुने गर्दछ। यसैगरी प्रश्न नम्बर 28, अनिवार्य विषयलाई कस्तो पाठ्यक्रम भनिन्छ? अनिवार्य विषयलाई कस्तो पाठ्यक्रम भनिन्छ? अप्सन नम्बर क मुख्य पाठ्यक्रम, अप्सन नम्बर ख बृहत पाठ्यक्रम, अप्सन नम्बर ग क्रियाकलाप केन्द्रित पाठ्यक्रम र अप्सन नम्बर घ रहेको छ लुकेको पाठ्यक्रम। भने प्रश्न नम्बर 28 को सही एन्सर रहेको छ मुख्य पाठ्यक्रम। अनिवार्य विषयलाई मुख्य पाठ्यक्रम भनेर भनिन्छ। यसैगरी प्रश्न नम्बर 29, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कति कक्षाको परीक्षा स्थानीय स्तरको परीक्षा समितिबाट हेरिनेछ भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कति कक्षाको परीक्षा स्थानीय स्तरको परीक्षा समितिबाट हेरिनेछ भनेको छ। अप्सन नम्बर क कक्षा 5, अप्सन नम्बर ख कक्षा 6, अप्सन नम्बर ग कक्षा 8 र अप्सन नम्बर घ रहेको छ कक्षा 10। र प्रश्न नम्बर 29 को सही एन्सर चाहिँ अप्सन नम्बर ग कक्षा 8 छ, जुन कक्षा 8 चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 8 को परीक्षा चाहिँ स्थानीय स्तरको परीक्षा समितिबाट हेरिने रहेको छ। यसै गरी प्रश्न नम्बर 30, एकीकृत पाठ्यक्रम कक्षा 1 देखि 3 मा बहु साक्षरता सिप अन्तर्गत कतिवटा साक्षरता समेटिएको छ भनेको छ। एकीकृत पाठ्यक्रम कक्षा 1-3 मा बहु साक्षरता सिप अन्तर्गत कतिवटा साक्षरतालाई समेटिएको छ? अप्सन नम्बर क 3वटा, अप्सन नम्बर ख 5वटा, अप्सन नम्बर ग 4वटा र अप्सन नम्बर घ रहेको छ 6वटा। भने प्रश्न नम्बर 30 को सही एन्सर रहेको छ अप्सन नम्बर ख 5वटा। एकीकृत पाठ्यक्रम प्रारूप कक्षा 1-3 मा बहु साक्षरता सिप अन्तर्गत 5वटा साक्षरतालाई समेटिएको छ। यसै गरी प्रश्न नम्बर 31, बहुपाठ्य पुस्तकले विद्यार्थीलाई कुन अवसर प्राप्त हुन्छ भनेको छ। बहुपाठ्य पुस्तकले विद्यार्थीलाई कुन अवसर प्राप्त हुन्छ? अप्सन नम्बर क धेरै पुस्तक पढ्ने अवसर, अप्सन नम्बर ख धेरै पढ्ने अवसर, अप्सन नम्बर ग रोजेर पुस्तक पढ्ने अवसर र अप्सन नम्बर ग धेरै पुस्तक किन्न नपर्ने भनेको छ भने प्रश्न नम्बर 31 को सही एन्सर चाहिँ रोजेर पुस्तक पढ्ने अवसर चाहिँ बहुपाठ्य पुस्तकले विद्यार्थीलाई प्रदान गर्ने गर्दछ। यसै गरी प्रश्न नम्बर 32, आधुनिक पुस्तकालयको प्राचीन रूप तलका मध्ये कुन हो भनेको छ। आधुनिक पुस्तकालयको प्राचीन रूप तलका मध्ये कुन हो? अप्सन नम्बर क खपटे पुस्तकको सङ्ग्रह, अप्सन नम्बर ख आरुको बोट पुस्तकको सङ्ग्रह, अप्सन नम्बर ग तापक्रम पुस्तकको सङ्ग्रह भनेको छ भने अप्सन नम्बर घ कुनै पनि होइन भनेको छ। प्रश्न नम्बर 32 को सही एन्सर चाहिँ अप्सन नम्बर ख खपटे पुस्तकको सङ्ग्रह चाहिँ आधुनिक पुस्तकालयको प्राचीन रूप रहेको छ। यसै गरी प्रश्न नम्बर 33, प्राथमिक तहमा सबैभन्दा प्रभावकारी मानिने शिक्षण विधि तलका मध्ये कुन हो? प्राथमिक तहमा सबैभन्दा बढी प्रभावकारी नै शिक्षण विधि। अप्सन नम्बर क व्याख्यान विधि, अप्सन नम्बर ख छलफल विधि, अप्सन नम्बर ग प्रश्नोत्तर विधि र अप्सन नम्बर घ रहेको छ छलफल विधि भने प्रश्न नम्बर 33 को सही एन्सर रहेको छ अप्सन नम्बर घ छलफल विधि, जुन चाहिँ प्राथमिक तहमा सबैभन्दा बढी प्रभावकारी मानिने शिक्षण विधि रहेको छ। यसै गरी प्रश्न नम्बर 34, नवप्रवर्तन भन्नाले तलको मध्ये कुनलाई बुझाउँछ भनेको छ। नवप्रवर्तन भन्नाले तलको मध्ये कुनलाई बुझाउँछ? अप्सन नम्बर क चेन्ज, अप्सन नम्बर ख पोजिटिभ चेन्ज, अप्सन नम्बर ग नेगेटिभ चेन्ज र अप्सन नम्बर घ रहेको छ नन अफ these भनेको छ भने प्रश्न नम्बर 34 को सही एन्सर रहेको छ पोजिटिभ चेन्ज, अप्सन नम्बर ख। यसै गरी प्रश्न नम्बर 35, दैनिक पाठ्ययोजनाको पहिलो अङ्ग कुन हो भनेको छ। दैनिक पाठ्ययोजनाको पहिलो अङ्ग कुन हो? अप्सन नम्बर क शिक्षण सामग्री, अप्सन नम्बर ख शिक्षण क्रियाकलाप, अप्सन नम्बर ग मूल्याङ्कन विधि र अप्सन नम्बर घ रहेको छ उद्देश्य। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। दैनिक पाठ्ययोजनाको पहिलो अङ्ग कुन हो? अप्सन नम्बर क शिक्षण सामग्री, ख शिक्षण क्रियाकलाप, ग मूल्याङ्कन विधि र घ उद्देश्य रहेको छ भने प्रश्न नम्बर 35 को सही एन्सर चाहिँ अप्सन नम्बर घ उद्देश्य रहेको छ, जुन पहिलो दैनिक पाठ्ययोजनाको पहिलो अङ्ग रहेको छ। यस्तै गरी प्रश्न नम्बर 36, विपदको अवस्थामा कुन सेवा दिनुपर्दछ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। विपदको अवस्थालाई कुन सेवा दिनुपर्छ अथवा विपदको अवस्थामा कुन सेवा दिनुपर्छ? अप्सन नम्बर क परामर्श, अप्सन नम्बर ख सल्लाह, अप्सन नम्बर ग परामर्श र अप्सन नम्बर घ भनेको सहयोग छ भने प्रश्न नम्बर 36 को सही एन्सर रहेको छ अप्सन नम्बर ग परामर्श। यसै गरी प्रश्न नम्बर 37, उपलब्धिको व्याख्या र विश्लेषण गर्नुलाई के भनिन्छ? उपलब्धिको व्याख्या र विश्लेषण गर्नुलाई के भनिन्छ? अप्सन नम्बर क घटना अध्ययन, ख मूल्याङ्कन, ग परीक्षण र अप्सन नम्बर घ रहेको छ परीक्षण। भने प्रश्न नम्बर 37 को सही एन्सर रहेको छ अप्सन नम्बर ख मूल्याङ्कन। उपलब्धिको व्याख्या र विश्लेषण गर्नुलाई मूल्याङ्कन भनिन्छ। प्रश्न नम्बर 37 को सही एन्सर रहेको छ ख। यसै गरी प्रश्न नम्बर 38, प्रवेश परीक्षा तलको मध्ये कुन प्रकारको मूल्याङ्कन हो? प्रवेश परीक्षा तलको मध्ये कुन प्रकारको मूल्याङ्कन हो? अप्सन नम्बर क निर्माणात्मक, ख निर्णयात्मक, ग निदानात्मक र घ भनेको स्थान निर्धारण छ भने प्रश्न नम्बर 38 को सही एन्सर चाहिँ अप्सन नम्बर घ स्थान निर्धारण गर्नका लागि प्रवेश परीक्षा लिइन्छ। यसै गरी प्रश्न नम्बर 39, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धति एनजी श्रेणीलाई के भनी व्याख्या गरिन्छ भनेको छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्कन पद्धतिमा एनजी श्रेणीलाई के भनिन्छ भनेको छ। अप्सन नम्बर क बेसिक, अप्सन नम्बर ख बिलो एभरेज, अप्सन नम्बर ग not graded र अप्सन नम्बर घ रहेको छ एबोभ भने प्रश्न नम्बर 39 को सही एन्सर रहेको छ अप्सन नम्बर ग एनजी भनेको not graded भनेको भनेर जनाइन्छ, not graded भनेर जनाइन्छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिमा एनजी भनेको not graded भनेर भनिन्छ। यसै गरी प्रश्न नम्बर 40, कार्यमूलक अनुसन्धान कहिलेबाट सुरु भएको मानिन्छ? अप्सन नम्बर ख सन् 1950, ख सन् 1945, ग सन् 1962 र घ रहेको छ सन् 1940 भने प्रश्न नम्बर 40 को सही एन्सर रहेको छ अप्सन नम्बर घ सन् 1940 देखि कार्यमूलक अनुसन्धान सुरु भएको मानिन्छ। यसै गरी प्रश्न नम्बर 41, विगतका घटनाहरूको अध्ययन गर्न तलका मध्ये कुन बढी सम्बन्धित छ भनेको छ। विगतका घटनाहरूको अध्ययन गर्न तलका मध्ये कुन बढी सम्बन्धित हुन्छ भनेको छ। अप्सन नम्बर क कार्यमूलक अनुसन्धान, ख घटना अध्ययन, ग समस्या समाधान र घ भनेको परियोजना रहेको छ भने प्रश्न नम्बर 41 को सही एन्सर भनेको घटना अध्ययन रहेको छ अप्सन नम्बर ख, जुन चाहिँ विगतका घटनाहरूको अध्ययन गर्न चाहिँ बढी उपयोगी विधि भनेको घटना अध्ययन रहेको छ। यसै गरी प्रश्न नम्बर 42, कार्यमूलक अनुसन्धान र घटना अध्ययनको समानता तलका मध्ये कुन हो भनेको छ। कार्यमूलक अनुसन्धान र घटना अध्ययनको समानता तलका मध्ये कुन हो? अप्सन नम्बर क दुवै परिमाणात्मक अध्ययन हो, अप्सन नम्बर ख दुवै गुणात्मक अध्ययन हो, अप्सन नम्बर ग दुवै परिमाणात्मक र गुणात्मक अध्ययन हो, अप्सन नम्बर घ रहेको छ माथिका सबै भने प्रश्न नम्बर 42 को सही एन्सर चाहिँ अप्सन नम्बर ख दुवै गुणात्मक अध्ययन हो, जुन चाहिँ कार्यमूलक अनुसन्धान र घटना अध्ययन चाहिँ दुवै गुणात्मक अध्ययन रहेका छन्। यसै गरी प्रश्न नम्बर 43, कम्प्युटरको नेपाली नाम के हो? अप्सन नम्बर ख सुसाङ्खे, अप्सन नम्बर ख रहेको छ कर्ण फुसुफुस, अप्सन नम्बर ग रहेको छ कम्प्युटर र अप्सन नम्बर घ रहेको छ कुनै पनि होइन। एकदम सजिलो प्रश्न रहेको छ। कम्प्युटरको नेपाली नाम के हो भन्दा यसको सही एन्सर रहेको छ अप्सन नम्बर क सुसाङ्खे। यसै गरी प्रश्न नम्बर 44, सञ्चारको माध्यमबाट प्राप्त हुने सुविधा के के हुन् भनेको छ। सञ्चारको माध्यमबाट प्राप्त हुने सुविधा के के हुन्? अप्सन नम्बर क इमेल, ख भोइसमेल र ग रहेको छ फ्याट सर्भिस र घ रहेको छ अल अफ these अथवा अल अफ देम रहेको छ भने प्रश्न नम्बर 44 को सही एन्सर चाहिँ अप्सन नम्बर घ अल अफ देम रहेको छ, जुनमा चाहिँ सञ्चारको माध्यमबाट इमेल प्राप्त हुन्छ, भोइसमेल प्राप्त हुन्छ र फ्याट सर्भिस पनि प्राप्त हुन्छ भने प्रश्न नम्बर 45 यस प्रकार रहेको छ। फ्लास फारमहरू कसले तयार गर्दछ भनेको छ। फ्लास फारमहरू कसले तयार गर्दछ? अप्सन नम्बर क विद्यालय, अप्सन नम्बर ख स्रोत केन्द्र, अप्सन नम्बर ग शिक्षण तथा मानव स्रोत विकास केन्द्र रहेको छ भने अप्सन नम्बर ग शिक्षा विकास तथा समन्वय एकाइ छ भने प्रश्न नम्बर 45 फ्लास फारम कसले वितरण गर्छको सही एन्सर रहेको छ ग शिक्षण तथा मानव स्रोत विकास केन्द्रले फ्लास फारम वितरण गर्दछ। यसैगरी प्रश्न नम्बर 46, EMIS को प्रयोग तलको मध्ये कुन हो भनेको छ। EMIS को प्रयोग तलको मध्ये कुन हो? अप्सन नम्बर क विश्लेषण, अप्सन नम्बर ख प्रविधिकरण, अप्सन नम्बर ग योजना निर्माण र अप्सन नम्बर घ रहेको छ प्रयोग भने EMIS को प्रयोग तलको मध्ये कुन हो को सही एन्सर रहेको छ। प्रश्न नम्बर 46 को सही एन्सर छ योजना निर्माण। योजना निर्माणको लागि EMIS को प्रयोग गरिन्छ। यसै गरी प्रश्न नम्बर 47 आइक्यूबाट आएको छ, जुन चाहिँ रक्त अल्पता रगत छ भने अराजकता केसँग हुन्छ भनेको छ। रक्त अल्पताको सम्बन्ध रगतसँग छ भने अराजकता भनेको के हुन्छ? अप्सन नम्बर क राजतन्त्र, अप्सन नम्बर ख भ्रष्टाचार, अप्सन नम्बर ग सरकार र अप्सन नम्बर घ भनेको छ कुशासन छ भने प्रश्न नम्बर 47 को सही एन्सर छ राजतन्त्रको सम्बन्ध अराजकतासम्म रहेको छ। यसै गरी प्रश्न नम्बर 48, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। अप्सन नम्बर क WTO, option number ख UNIDO, option number ग रहेको छ IMF रहेको छ, अप्सन नम्बर घ रहेको छ साफ्टा रहेको छ भने अङ्गमा रहेको छ UNDP रहेको छ। यसमा नमिल्ने चाहिँ अप्सन नम्बर घ रहेको छ साफ्टा। किन भन्दाखेरि WTO यिनी सबै ट्रेड सम्बन्धी हो हैन, अर्थ सम्बन्धी हो, तर चाहिँ यिनी सबै भनेको WTO अनि IMF, UNDP र UNDP भनेको इन्टरनेसनल रूपमा ग्लोबल रूपमा हेर्छ भने यो साफ्टाले साउथ एसिया दक्षिण एसियाको मात्रै हेर्छ, त्यो भएर अरूभन्दा यो फरक छ। सही एन्सर 48 को सही एन्सर घ रहेको छ। यसै गरी प्रश्न नम्बर 49 हेर्नुहोस् है, सिरिजबाट आयो।
यहाँ फिक्स टर्ममा छ 3 6 9 12 15 भयो भने 50औं टर्म कस्तो हुन्छ, कति हुन्छ भनेको छ। अप्सन नम्बर क 128, ख 142 र ग 150 र घ रहेको छ 164। यसमा तपाईँले यो सूत्र प्रयोग गर्न सक्नुहुन्छ है, SN is equal to A plus N minus 1 अनि डी भनेको छ। अब हेर्नुहोस् ए भनेको 3 छ, ए भनेको 3 हो, हेर्नु है, ए भनेको प्लस एन भनेको कति हो 50 भन्नु, 50 भनेको 50 माइनस 1 भयो। डिफ्रेन्स भनेको कति छ, फिक्स डिफ्रेन्स छ कि 3 देखि 6 मा 3 को डिफ्रेन्स, 6 देखि 3 मा यस्तै फिक्स डिफ्रेन्स भएकोमा यो फर्मुला लगाउनु मिल्छ है। यहाँ 3 भयो। अब फेरि यहाँ तपाईँले गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नु है 3 भयो अनि प्लस भयो 50 माइनस 1 गर्दा 49 भयो, 49 मल्टिप्लाई 3 गर्दाखेरि यो फेरि 3 प्लस 9 त्यहाँ 27, 27 को 7 हात लाग्यो 2 भयो, 4 त्यहाँ 12, 12 2 14 भयो। यो चाहिँ 147 प्लस 3 गर्दाखेरि कति हुन्छ 150 एन्सर आउँछ, 150। यसरी तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। यसरी यहाँ हेर्दा 150 एन्सर अप्सन नम्बर गमा रहेको छ। प्रश्न नम्बर 49 को सही एन्सर चाहिँ अप्सन नम्बर ग रहेको छ। यो फर्मुला ख्याल गर्नुहोला, यो फिक्स सिरिज फिक्स डिफरेन्स छ भने है 3 देखि 6 सम्म जति डिफरेन्स छ, 6 देखि 9 मा पनि त्यही डिफरेन्स, सेम डिफरेन्स भयो भने A plus N minus 1 अनि मल्टिप्लाई डी गर्छ, SN equal to an भनेको कति पत्ता लगाउने हो। यसै गरी प्रश्न नम्बर 49 पश्चात प्रश्न नम्बर 50 301/3लाई दशमलवमा परिवर्तन गर्नुहोस् भनेको छ। यसलाई दशमलवमा परिवर्तन गर्दाखेरि यो इजी छ, यो 103 छ नि, यसलाई चाहिँ 33 भनेको अगाडिको पर्सेन्ट भइहाल्यो सिधै। अब 1/3लाई चाहिँ डिभाइड गर्न कसरी गर्नु, 3ले 1लाई डिभाइड गरिदिनु के, गर्दाखेरि कति हुन्छ, यो 3ले 1लाई नगरेर पहिले 0 थप्न पर्यो, गर्दाखेरि यो 10 भयो, 10 3 तिया 9 भनेपछि 3 तिया 9, 3 तिया 9 भनेपछि फेरि यहाँ 1 गऱ्यो भनेपछि यो कति हो 3.33 भनेर यसरी आउँछ। यसरी यसको एन्सर चाहिँ अप्सन नम्बर ख रहन्छ। यसको एन्सर चाहिँ अप्सन नम्बर ख रहन्छ। 3.33 चाहिँ 301/3 को दशमलवमा परिवर्तन गरेर यसको चाहिँ एन्सर हुन्छ। हवस् त साथीहरू, आजको सेट नम्बर 7 पनि सकिसकेको छ। पक्कै पनि यो सेट हजुरहरूको लागि अत्यन्तै उपयोगी रहनेछ र तपाईँले सेट नम्बर 7 को प्रश्नहरू सक्दाखेरि कतिवटा प्रश्नको सही उत्तर मिलाउनु भयो कमेन्ट गर्न नभुल्नुहोला। र साथसाथै यो भिडियो निम्न माध्यमिक तह अध्ययन अनुमति पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीभाइहरूलाई अथवा आफ्नो फ्यामिली सर्कलमा जो हुनुहुन्छ सेयर गर्न नभुल्नुहोला र हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र अन्त्यसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।